नमस्ते, म नवीन परिचय। आजको जेनजी आन्दोलनको जुन यो आन्दोलन पश्चातको जुन कार्य भएको छ, यसको बारेमा विचार विमर्शहरू गर्न चाहिँ म अघि अरूहरूको पनि लिइरहेको छु र यस क्रममा हाम्रा सिन्धु साहित्यिक बाङ्मय प्रज्ञा प्रतिष्ठानका तथा पत्रकार साहित्यकार श्री अनिश तिवारीजीसँग यसको बारेमा समीक्षा तथा उहाँको विचार विमर्शहरू लिन गइरहेको छु। तपाईँहरूले उहाँको अभिव्यक्तिहरूलाई पनि सुन्न अनुरोध गर्दछु।
ठिक छ,
हजुरको यो अहिलेको जुन तत्कालको जुन जेनजी आन्दोलन भएको छ र यसले नेपालको लागि एउटा आम नेपालीलाई चाहिँ स्वतन्त्रताको आम जनताहरू जो चाहिँ पार्टीप्रति आबद्ध थिए ती मान्छेहरू पनि अहिले स्वतन्त्र हुन क्रममा छन्। यो उपलब्धि जेनजीको उपलब्धि हो या होइन जस्तो लाग्छ तपाईँलाई? म त्यसको चाहिँ बुझ्न चाहेँ र यसको आन्दोलनहरूको बारेमा पनि तपाईँले क्रमशः बताइदिन पनि अनुरोध गरेँ।
धन्यवाद। मूलत यो जुन जेनजी आन्दोलन भयो, अब यसमा अरू कारणहरू, बाह्य चलखेलका कुराहरू, अरू कुराहरू त अब होलान्, यसलाई अब विश्लेषणमा जान सकियो, त्यसलाई अझै मसिनो ढङ्गले हेर्नुपर्छ।
हजुर हजुर
सामान्य बाहिर आरोप प्रत्यारोप लगाएर आशंकाको भरमा अब त्यो प्रुभ गर्न सकिने कुरा भएन।
हजुर
अब यसमा अब धेरै कुराहरू छन्, मुख्यतः तिनवटा बुँदामा म जान चाहेँ।
हस्
प्रमुख चाहिँ जेनजी आन्दोलनमा विशेषतः बलिदानीको कुराबाट सुरु गरौँ, जसमा पहिलो आन्दोलनमै अब दुर्भाग्यवश जुन नहुनु थियो, त्यसमा विद्यार्थीहरू, आम कलिला हाम्रा छोराछोरीहरू भनौँ अझ ती उमेरका जेनजीहरूले शहादत पाउनुभयो।
हजुर हजुर हजुर
र ती अहिलेसम्म झन्डै 74 जना 73 जना चाहिँ पुगेको छ मृतकको सङ्ख्या, कयौँ हस्पिटलमा उपचार गरिरहनु भएको छ।
हजुर
जसको ज्यान जान नपर्ने थियो उहाँहरूको ज्यान गयो र जसले गोली खाएर नेपाली झन्डा ओढेर भक्लक भक्लक ढले, त्यो कारुणिक दृश्यलाई याद गर्दाखेरि त्यो सामान्य थिएन, सहज थिएन।
हजुर
जुन योभन्दा अगाडिका प्रजातान्त्रिक आन्दोलनहरू भए, 62-63 आन्दोलनहरू भए, विभिन्न आन्दोलनहरू भए, योभन्दा अगाडि नै परिवर्तनको लागि अनेकौँ आन्दोलन, यो युगौँ युगान्तर आन्दोलनहरू भए।
हजुर
हेर्नुहोस्, र त्यो आन्दोलनको प्रक्रियामा धेरै महान शहीदहरूले, चाहे त्यो जनयुद्धको होस् वा त्यो प्रजातान्त्रिक आन्दोलन होस् वा राजाहरूको अन्यायको अत्याचार विरुद्ध गरेको आन्दोलन होस् वा वैदेशिक शक्तिसँग लड्नको लागि राजाहरूले गरेको आन्दोलन होस् वा युद्ध होस्, त्यो प्रत्येक आन्दोलनहरूमा आन्दोलनको स्वरूपहरू फरक थिए, आन्दोलनको ढाँचा फरकहरू थियो, आन्दोलन गर्ने शैली फरकहरू थियो।
हजुर
त्यसमा दिएका ती शहादतलाई हामीले नमन नै गर्नुपर्छ, किनभने उनीहरूले निस्वार्थ देशको र जेनजीको, स्पेसल्ली जेनजीमा आउँदाखेरि पनि त्यो शहादतभन्दा यो शहादत कम थिएन, सामान्य थिएन।
हजुर हजुर
र ती जेनजीहरूले जसले देशको
हजुर
निस्वार्थ देशको भ्रष्टाचार मुक्त देश र सामाजिक सञ्जाल ओपनदेखि लिएर विभिन्न जुन दृष्टिकोण राखेर आफ्नो उद्देश्य राखेर आन्दोलन गर्नुभयो र शहादत पाउनु, त्यो सामान्य कुरा छैन, त्यसलाई नमन योग्य नै छ। र यो अहिले भएको वर्तमान सरकारलाई चाहिँ जेनजीकै उपलब्धि मान्ने या नमान्ने हो, त्यसमा चाहिँ मुख्यतः प्रवेश गर्दाखेरि अब यसमा चाहिँ दुईटा दृष्टिकोण लान सकिन्छ।
हजुर हजुर
अहिले मैले राखेको तिनवटा बुँदामा एउटा बुँदा यो जेनजीको बलिदानीको भयो, दोस्रो बुँदा चाहिँ राजनीतिक दलहरूको यसमा भूमिका।
हजुर
अब राजनीतिक दलहरूले यतिखेर कङ्ग्रेस र एमालेको सरकार थियो, प्रधानमन्त्री कङ्ग्रेसको एमालेको थिए केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक कङ्ग्रेसको थिए र सहयात्री शेरबहादुर देउवा कङ्ग्रेसको थिए। र एमाले कङ्ग्रेसको एउटा शक्तिशाली सरकार भनौँ भइरहँदाखेरि एमाले दुई फ्याक थियो
हजुर हजुर
होइन, माओवादीभित्र पनि एउटा प्रकारको चलन भइरहेको थियो, कङ्ग्रेसभित्र पनि त्यति राम्रो थिएन, पार्टीभित्रै अनब्यालेन्स टाइपको एउटा भइरहँदाखेरि त्यो एउटा घटना घट्यो र त्यो घटनालाई मान्छेले अनेकौँ मोड दिए पनि, जे जे दिए पनि, यो दिए पनि, त्यो दिएन, नितान्त यसमा हामीले देख्ने एउटा आम जनता भएर देख्ने दृष्टिकोण र विश्लेषण गर्दाखेरि चाहिँ सरकारकै कमजोरी हो।
हजुर हजुर
यदि बाह्य शक्तिको चलखेल हुन्थ्यो, यता हुन्थ्यो उता हुन्थ्यो भने अघिल्लो दुर्गा प्रसाईकै आन्दोलनमा त्यत्रो मान्छेले ज्यान गुमाइसकेका थिए, त्यो सामान्य कुरा थिएन। सुरेश राजा सहित संसारले ज्यान गुमाए, त्यसमा मूलत सरकार नै दोषी हो।
हजुर
यो थियो, त्यो थियो, यहाँ थियो, त्यहाँ थियो, बाह्य शक्तिले खेल्यो, यो थियो।
हजुर। त्यो घटनाक्रमले चाहिँ यो अझै आन्दोलन सशक्त बनाएको पनि त रहन सक्छ नि, होइन र?
मुख्यतः चाहिँ फेरि आन्दोलन चर्किनुमा सरकार नै दोषी हो।
हजुर हजुर
सरकारले त्यतिखेरै वार्तामा बोलाउन सक्नु पर्थ्यो फर्स्ट कुरो।
हजुर
दोस्रो कुरो, त्यो आन्दोलनलाई नियन्त्रण गर्ने अन्य उपायहरू पनि थिए, गोली नै वर्षाउनु पर्थ्यो भने थिएन।
हजुर
र गोली कसले वर्षायो भन्ने कुरा पनि बहस त भइरहेको छ, त्यो पछि निस्केला, प्रहरीले चलायो वा अरू भयो, त्यो भयो, त्यो अनुसन्धान हुँदैछ, जाँचबुझ आयोग गठन गरेको छ, त्यसले केही न केही निष्कर्ष निकाल्ला, यसलाई यसै भन्न सकिँदैन।
हजुर हजुर हजुर
र तेस्रो कुरा चाहिँ सरकारले किन चाहिँ उनीहरूलाई वार्तामा बोलाउन सकेन त? वार्तामा बोलाउन सक्थ्यो नि त, जेनजीको लिडरलाई बोलाएर उसले वार्तामा र चरम घुसपेट भयो भने त पत्ता लाउने त सरकारको काम हो नि त, इन्टेलिजेन्स र सरकारसँगै थियो।
हजुर हजुर। अनि फेरि मैले तपाईँसँग बिचमा कुरा काटेँ, यो आन्दोलनमा तपाईँको जुन 23 गतेको आन्दोलन छ त्यसमा सुरक्षाकर्मी एकजना पनि घाइते भएको छैन र तपाईँको जुन 24 गते मात्र जुन पछि भएको हो र 23 गते राज्यले कुनै पनि सम्बोधन अराजक ढङ्गले केही जेनजीलाई अलिकति प्रमाणित गर्न खोजेको जस्तो, सामाजिक सञ्जाल खुल्ला गरेको जस्तो गरेर आदि चाहिँ गरेको जस्तो सम्बोधन गरेको छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, यसमा चाहिँ यस्तो छ, मुख्य कुरो हजुरले अहिले भन्नुभएको सुरक्षाकर्मी घाइते नभएको होइन, घाइते भएको थिए, त्यो सूचना अपडेट नभएको मात्रै,
हजुर
सूचना अपडेट नभएको हो। घाम लागेको बेलामा दियो बाल्यो भने दियोको अर्थ हुँदैन। त्यस्तै गरी त्यत्रो पहिलो आन्दोलनमा त्यत्रो मान्छेको ज्यान गइसकेको थियो, त्यही भएर सुरक्षाकर्मीतर्फ मान्छेको ध्यान गएन।
हजुर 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 हजुर
मूलत त्यहाँ मेन स्ट्रिममा सुरक्षाकर्मी थिए र आन्दोलनकारी थिए, त्यो त हो नि, अरू कोही त थिएन नि त, अरू कोही त शक्ति थिएन नि त।
हजुर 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 हजुर
होला त्यहाँभित्र घुसपेट भयो, त्यो त सरकारको पत्ता लगाउने जिम्मा भयो नि त।
हजुर हजुर।
सरकार अभिभावक किन मानेको त? सरकारलाई किन यो संरक्षक मानेको त? सरकारद्वारा किन यो राज्य किन भनियो त? सरकार किन भनियो त भन्दा त्यसै त भनिँदैन नि त। न्यायपालिका छ त्यहाँ, सुरक्षाकर्मीको एउटा पार्ट छ, प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न तह तहका छन् नि, उनीहरूले पत्ता लगाउनु पर्थ्यो, उनीहरूले जिम्मा जनताको ज्यान जुनको
आन्दोलनलाई आन्दोलन हुनुभन्दा अगाडि नै उहाँहरूले सम्बोधन गरेको भए त यो आन्दोलनै हुँदैन थियो। सबैभन्दा मिस्टेक त यही हो।
एउटा कुरा त्यो भयो, एउटा कुरा त्यो भयो। र दोस्रो कुरा आन्दोलन भइरहँदाखेरि पनि होला चलखेल भयो, यताउति भयो, उतापट्टि भयो, त्यो हामीले मैले अहिले भनिसकेँ, त्यसलाई मसिनो ढङ्गले हामीले निहालेर भन्नुपर्छ तपाईँ हामी जतिको मान्छेले।
हजुर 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 हजुर
अब यसलाई पुष्टि हुने कुरामा जानु पर्यो।
हजुर।
ल कसले गर्यो त, कसले खेल्यो त? युरोपियन एजेन्सीले खेल्यो, चिनले खेल्यो, भारतले खेल्यो, यहाँले खेल्यो, त्यहाँले खेल्यो, उताले खेल्यो, दक्षिणले खेल्यो, त्यो कसले खेल्यो त? त्यो पुष्टि हुनु कुरा केही आधिकारिक आउनु पर्यो।
खेल्ने मौका कसले दियो त भन्ने नि हामीले फेरि बुझ्नु पऱ्यो नि।
खेल्ने मौका त अलरेडी आफ्नो घरमै नराम्रो भएपछि छिमेकीले त अलरेडी त्यसलाई मजा लिन्छ नै, नयाँ कुरो छैन, त्यो मानव स्वभाव नै छ त्यो एउटा।
त्यही त भन्दा मैले सबैभन्दा खेल्ने मौका कसले दियो त भन्न खोजेको।
र अर्को कुरा तेस्रो कुरामा चाहिँ जुन त्यो नहुनु परेको थियो त्यो घटना भयो, त्यसपछि एउटा भिड आक्रोशित पनि भयो र त्यसको फाइदा उठाएर होइन विभिन्न राजनीतिक दलदेखि लिएर अब सबै घुसपेट, चरम घुसपेट भयो र फलत ठुल्ठुला अब मान्छे त मृत्यु भयो भयो, प्रहरीहरूको पनि हत्या भयो क्रूरतापूर्वक।
हजुर हजुर
हेर्नुहोस्, सुरक्षाकर्मीहरू पनि मारिए र घाइते भएको थिए, नभएको होइन, र एउटा चाहिँ खुकुलो बनाएको होइन।
हजुर
त्यो सामाजिक सञ्जाल त्यतिखेरै खोल्नु पर्थ्यो।
हजुर हजुर।
उसले वार्तामा बोलाएर सरकारले यदि प्रधान सबैहरूलाई बोलाएर सामाजिक सञ्जाल बोलाएर यो यो हो तिमीहरूको नाम के के छ माग भनेर बोलाएर माग सामाजिक सञ्जाल खोलिदिने र भ्रष्टाचार मुक्त अगुवाईको लागि केही न केही एउटा लिन त सक्थ्यो नि त, सरकारले क्रेडिट लिन सक्थ्यो नि त, त्यो गर्न चाहेन।
त्यो
र दोस्रो कुरो कङ्ग्रेसले यो घटना भइसकेपछि कङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लिन पनि सक्थ्यो, कङ्ग्रेसको हातमा थियो नि त त्यो त, कङ्ग्रेसले पनि त्यो गर्न चाहेको देखिएन। र तेस्रो कुरो राजनीतिक दलहरूले अब कसरी जान्छन् त्यसले पनि देशको भविष्य सुनिश्चित गर्छ। अब बाह्य शक्तिहरूले खेल्ने दायाँमा त रहि नै हाल्यो, त्यो त गरि नै हाल्छ।
हजुर हजुर हजुर।
तपाईँ कमजोर भयो भने तपाईँको छिमेकीले तपाईँलाई हस्तक्षेप गरिहाल्छ, वा सहयोग गर्छ वा तपाईँलाई चिलिम फर्काउन खोज्छ, दुईटामा त एउटा गर्छ नि त।
छिमेकीले हस्तक्षेप गर्ने हो।
र दोस्रो कुरो यहाँको राजनीतिक दलहरूले चाहिँ कसरी अगाडि बढ्छन्, राजनीतिक दलहरूले कस्तो भूमिका निर्वाह, उनीहरू सचेर अगाडि बढ्यो भने देशले एउटा नयाँ क्वालिटी फेर्न सक्छ।
हजुर अवश्य।
अब यो चुनाव नजिकै छ होइन, अब
हजुर।
यस क्रममा चाहिँ मुख्यतः चाहिँ यहाँका अभिभावकहरू, यहाँका शक्तिहरू जसले जे जे भने पनि बाह्य अमेरिकाले आएर निर्माण गर्ने त होइन, भारतले आएर निर्माण गर्ने, नरेन्द्र मोदीले आएर यो निर्माण गर्ने त होइन।
हजुरसँग मैले एउटा फेक बिचमा यो बिचमा हामीले रोक्यौँ। जस्तै हाम्रो नेपालले पनि भारत छोडो आन्दोलनमा हाम्रा नेपालीहरूले पनि सहयोग गरेकै हो र राणाकालीनमा हाम्रा नेपाललाई पनि इन्डियाले सहयोग गरेकै हो र तपाईँको 46 सालको आउँदाखेरि पनि भारतले यी दलहरूलाई सहयोग गरेर नै नेपालको आन्दोलन सफल भएको चाहिँ इतिहास छ।
छ।
भनेदेखि अब त्यहाँबाट आउँदाखेरि माओवादीको आन्दोलनमा पनि भारतले सहयोग गरेको भन्ने कुरा त प्रचण्डले आफैले नै उसमा केही उसमा त अभिव्यक्ति आइ पनि सकेको छ।
छ।
भनेदेखि हामी अरूले गर्दाखेरि चाहिँ अब विदेशीले वैदेशिक चलखेल भयो भन्ने त्यसलाई पहिला चाहिँ स्वीकारिराख्ने, अनि जब जेनजीले आन्दोलन गर्यो यो त निराशा, आक्रोश र आवेगको परिणाम हो नि।
यस्तो छ, त्यसमा चाहिँ मुख्यतः चाहिँ फेरि हामीले कसरी हेर्नुपर्छ भने मैले पृथ्वीनारायण शाहलाई स्वीकार गरेको त होइन, र उहाँले दिएको दिव्य उहाँले दिएको भन्छन् होइन, कतिले चाहिँ महेन्द्रको बेलामा लेखेको नि भन्छन्। दिव्य उपदेश चाहिँ त्यसलाई पृथ्वी पथ भनेर पनि पब्लिस भएको छ पछि बुकहरू। मैले त्यो अध्ययन गर्दाखेरि उहाँले भन्नुभएको छ कि हाम्रो नेपाल भनेको चाहिँ दुई ढुङ्गाको तरुल हो, यसको भू राजनीति।
हजुर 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 हजुर
उहाँले त्यतिखेरको प्रतीकात्मक भाषामा भन्नुभएको, अझै पनि त्यो अर्थपूर्ण छ।
हजुर
र यो एकपट्टि चीन छ, एकपट्टि भारत छ, अरू बाह्य शक्तिहरू छन्, हामीभन्दा शक्तिशाली छन्, हामीभन्दा उन्नत छन् र हामीभन्दा धेरै अगाडि नै छन्, र हामी बिचमा तरुल छ हाम्रो।
हजुर
अब हामीले यसमा ब्यालेन्स गरेरै अगाडि बढ्नुपर्छ, अरू कुनै विकल्प छैन।
हजुर हजुर
र अबको सरकारले अब भन्ने, अब राजनीतिक दलले अगाडि सचेर जालान् नजालान् दोस्रो कुरा रह्यो होइन।
हजुर
अब अरू अरू विभिन्न मान्छेले विश्लेषकहरूले चाहिँ, महान विश्लेषकहरूले चाहिँ उनीहरूले आफ्नो विश्लेषण गरिरहेका छन् यो विषयलाई लिएर।
हजुर हजुर
भारत, नेपाल, अनेकौँ मुलुकका बाह्य मुलुकहरूले पनि यसलाई चासो दिएका छन् हेर्नुहोस्।
हजुर
र त्यसमा चाहिँ मुख्यतः मैले देख्दाखेरि चाहिँ उनीहरूले कसरी जान्छन्, उनीहरूले कसरी अगाडि बढ्छन्,
हजुर
जेनजी समूहले पनि कसरी चाहिँ दलहरूलाई समेटेर लान्छ वा दलहरू कसरी सचेर जान्छन् वा जाँदैनन्, वा कसरी यो निर्माण हुन्छ, त्यसले नै एउटा देशको भविष्य सुनिश्चित गर्छ।
सचिन्छन्। हजुर हजुर
अहिले वर्तमान परिस्थिति चाहिँ निराशाजनकै छ, सत्यतालाई हामीले स्वीकार नै गर्नुपर्छ।
हजुर होइन, अब अहिलेको हजुर
र अहिले तपाईँले भन्नुभएको प्रश्नमा जस्तो पहिलालाई गरेको चाहिँ स्वीकार गर्ने, अहिलेलाई चाहिँ स्वीकार किन नगरिन्छ भनेर अघि भन्नुभयो। पहिलाका कुराहरू पनि अब जो विश्वेश्वर प्रसाद कोइरालाले पनि आफ्नो आत्मवृत्तान्तमा उल्लेख गर्नुभएको छ र अरू नेताहरूले पनि उल्लेख गरेका छन्। भारतले पहिलादेखि नै हामी छिमेकी देश भएको हुनाले भारत र चीन हामीसँग प्रत्येक आन्दोलनदेखि लिएर प्रत्येक परिवर्तनदेखि लिएर काहीँ न काहीँ चीनको तुलनामा भारतले अलिकति सहभागिता, अलिकति चासो दिएको छ। त्यो मूलत छ, हुन्छ नै, स्वाभाविक हो। किनभने भारतमा पनि अलरेडी भारतको विकासमा ब्रिटिस, अमेरिकादेखि लिएर अन्य देशहरू, अङ्ग्रेज देशहरू र युरोपियन कन्ट्रीहरूले सहभागिता जनाएको छन्। र नेपालमा पनि भूकम्पदेखि लिएर विभिन्न विपत्तिहरू हुँदाखेरि विभिन्न आइएनजिओ एनजिओ मार्फत उनीहरू आएका छन् र उनीहरूले हेल्प गरेका छन्। त्यो स्वभाव त हुन्छ नै, नयाँ कुरो छैन। र अहिलेको आन्दोलनमा चाहिँ भारतको सक्रियता थियो थिएन, अहिले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ गम्भीर छ। त्यसलाई हामीले यसै भनेर पुष्टि गर्न सक्दैनौँ।
हजुर
के आधारले पुष्टि गर्ने त? जो जेनजीको लिडर छन्, हामी नेपाली भन्ने एउटा एनजिओको ऊ छन् सुजन गुरुङ होइन, कतिले उनलाई दाबी गर्छन्, उनीको नि त्यो पुष्टि नहुने कुरो बोल्नु नै व्यर्थ छ कि। सुजन गुरुङलाई हामीले त्यो ब्लेम गराउनै सक्दैनौँ, उनी एउटा एनजिओको कर्मी हुन्, नेपाली हुन्, सिद्धि हो।
मैले बिचमा मैले बिचमा तपाईँसँग कुरा काटेँ। उहाँ त पानी, उहाँ सुदन गुरुङ भनेको त पानी बाँड्न गएको भन्ने उहाँ त पुष्टि नै भइसकेको छ। म पानी बाँड्न आएको हो, म कुनै पनि नेतृत्व छैन भनेर उहाँले भनिसक्नु भएको छ। र यो आन्दोलनको सफलता उहाँ क्रेडिट पाउनु खोज्नु एउटा भनेको अचानक उम्रेको ऊ मात्रै हो, त्यसलाई हामीले ठुलो कुरा नलैजाउँ। जेनजी भनेको मैले देखेको चाहिँ नेतृत्वविहीन आन्दोलन हो, जसलाई चाहिँ जुन चाहिँ एकदमै सर्टेन टाइममा चाहिँ उत्पत्ति भए, जुन चाहिँ यो सामाजिक एकछिन मैले
त्यो चाहिँ फेरि यस कुरामा चाहिँ फेरि मेरो असहमति कहाँ छ भने जस्तो सुन्नुहोस्
म एकछिन रोकेँ ल तपाईँसँग। यो हामीले देखेको चाहिँ अब हामीले बाहिरको देखेको, म आफैले पनि म यति धेरै उ गरिरहँदाखेरिसम्म पनि मलाई जेनजी जुन आन्दोलन भयो नि त्यो बेलासम्म मलाई थाहा थिएन जेनजी के हो, कस्तो हो, त्यसको अर्थ नै थाहा थिएन। यस कारणले चाहिँ मैले भन्न खोजेको, जब सामाजिक सञ्जाल बन्द भयो, बन्द भइसकेपछि ननिस्केको आन्दोलन हो यो भनेर चाहिँ हामीले स्वीकार्ने होला नि त। र दोस्रो फेरि तपाईँसँग के भन्न चाहेँ भन्नाले यो चाहिँ नितान्त नेतृत्वविहीन रहेछ भन्ने कुरा पनि हामीले जब वार्ता आन्दोलन सक्सेस भइसकेपछि वार्तामा जुन बोलाउनु टेबल टक गर्नलाई बोलाए त्यो बेलामा त कोही पनि देखिएन नि। र त्यो बेलामा यस्तो अवस्था निस्कियो जुन चाहिँ त ठुलो कि म ठुलो भन्ने उनीहरूको जेनजी पुस्ताहरूमै आफैमा द्वन्द्व भएको देखियो। यसले गर्दाखेरि चाहिँ जेनजी एउटा कुनै पनि संस्थाबाट कुनै पनि ऊबाट चाहिँ सञ्चालित होइन रहेछ भन्ने खालको चाहिँ प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँको चाहना चाहिँ के हो, तपाईँको धारणा चाहिँ के हो?
मेरो चाहना धारणा भन्दा पनि मुख्यतः चाहिँ अहिले तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ दुईटा प्रश्न रह्यो। एउटा कुरा चाहिँ जेनजीको कुनै मुद्दा थिएन, कुनै नेतृत्व, त्यो गलत हो, नेतृत्व हो, त्यो सबैले उठाइरहेका छन्, स्वभाव त बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ, त्यो गलत पनि हो, यो कुरा गलत हो।
मुद्दा होइन, मैले चाहिँ तपाईँको नेतृत्व थिएन। हजुर
किनभने हामीले चाहिँ ती जसले बलिदान दिए, यदि साँच्चीकै जेनजी आन्दोलनलाई आन्दोलन मान्ने हो भने है, फेरि हत्या मान्ने हो भने सरकारद्वारा हत्या गरियो भन्नु पऱ्यो कि यसलाई आन्दोलनै मान्ने हो भने हामीले त्यसलाई नेतृत्वविहीन आन्दोलन भन्न मिल्दैन। किनभने ऊ बेलाका आन्दोलनहरू पनि नेतृत्वविहीनै थिए, सबै मिलेर गर्ने हो, सबै मिलेरै गर्ने हो।
हजुर
हो, एकजना नेतृत्वकर्ता आउँथ्यो, त्यसलाई सबैले समर्थन गर्थे होइन।
समर्थन गर्थे, त्यो कुनै दल हुन्थ्यो।
जस्तो जनयुद्धमै हेर्नुभयो भने एउटा निश्चित यो भन्ने थिएन नि त, प्रचण्डको त पछि नेतृत्वको रूपमा प्रचण्ड अगाडि बढेका हुन्, उनले नै सर्वस्व गरे त है, सबै 17 त्यत्रा मान्छेले योगदान दिएका छन्।
हजुर हजुर
युवा जेनजीहरू त अहिलेको जेनजी भन्दा नि उ बेलाको जेनजीहरूले हतियार बोकेर यत्रो जनयुद्ध सम्पन्न भएको छ।
हजुर।
त्योभन्दा अगाडिको आन्दोलनहरू हेर्नुहोस्, बीपी पनि कुनै बेला जेनजी थिए, मदन भण्डारी कुनै बेला जेनजी थिए। र जुन पहिलाका जुन थिए विश्वका अनेकौँ इतिहासहरू हामीले हेऱ्यौँ भने अनेकौँ युद्ध, अनेकौँ आन्दोलन, अनेकौँ जेनजीहरूले महान शहादत पाए। भारतमा हेर्नु भने त कति छ कति त्यस्ता पृथ्वीराज चौहानदेखि लिएर अनेकौँ जेनजीहरू जुन जेनजी युवामा जुन जेनजी उमेरमा थिए उनीहरूले अनेकौँ बलिदानहरू दिएका छन्, राष्ट्रका लागि दिएका छन्, त्यो हो।
यो उमेरका हर समयकाहरूले यो मात्र मैले पनि अर्को इतिहासमा के देखेँ भन्नाले
अनि अर्को हजुरलाई मैले दोस्रो उत्तर दिन चाहेँ। पहिलो त त्यो रह्यो, त्यसलाई नेतृत्वविहीन भन्न मिल्दैन।
हजुर हजुर
उनीहरूको उद्देश्य थियो, उद्देश्य भएपछि एउटा व्यक्ति आउनु पर्थ्यो।
उद्देश्य थियो तर नेतृत्व थिएन भन्न खोजेको मात्रै।
नेतृत्वको केसमा चाहिँ यस्तो छ, नेतृत्वको केसमा चाहिँ एउटा कुनै व्यक्ति हावी भएर उसले डाइभर्ट गरेको तपाईँहरूले बुझ्ने भाषा चाहिँ यही नै हो।
हजुर। प्लेटफर्म भयो, प्लेटफर्मबाट गऱ्यो।
तर एउटा व्यक्ति डाइभर्ट भएर चाहिँ पुरै आन्दोलन हुँदैन। सबै समूह समूह मिलेर, व्यक्ति व्यक्ति मिलेर, विचार विचार मिलेर एउटा व्यक्तिलाई निश्चित तोक्ने हो।
हजुर हजुर
र उनीहरूले एउटा अलि राम्रो, जस्तो मिराजकै कुराहरू आइरहेका छन्, अरू केटाहरूको कुरा आइरहेका छन्, उनीहरू जस्तो एउटा अलिक सही व्यक्तित्वलाई छानेर अगाडि बढाउनु पर्थ्यो।
हजुर
र सुजन गुरुङ हाबी भए हो, सुजन गुरुङ हाबी उनी एउटा एनजिओ कर्मी हो, तर उनी हाबी भए। कारण के भन्दा त्यस फाइदा उठाएर उनी हाबी भए।
हजुर। अनि मैले तपाईँसँग अब एउटा के भन्न चाहन्छु भने हरेक तपाईँले जुन भनिरहनु भएको छ, शहीद भनेको चाहिँ कसैको व्यक्तिगत पेवा होइन, यो राष्ट्रको गहना हो। र ती जुन शहीदले शहादत प्राप्त गरे देश र जनताका निमित्त, देश र जनताभन्दा कोही पनि माथि हुँदैनन् र कुनै पनि संविधान, गन्त्र, मन्त्र यी साधनाहरू हुँदैनन्। र यी जति पनि हुन्छन् देश र जनताका लागि हुनुपर्छ र व्यवस्था होस् चाहे जे होस्, यी भनेको कुरालाई उहाँहरूलाई टटटट मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले सम्मान सधैँ राख्नु सक्नुपर्छ। यो कुनै पार्टीको घेराभित्र राखिने खालको दुस्साहस पनि हामीले गराउनु हुँदैन जस्तो लाग्छ मलाई। र तपाईँलाई कस्तो लाग्छ त यो अहिलेको आन्दोलनले जुन शहादत प्राप्त गरे ती व्यक्तिहरूले हाम्रा आउने पुस्ताहरू समेतका लागि लडेका होइनन् त जसले शहादत गरे?
अब यो चाहिँ फेरि तपाईँले सोध्नु भएको प्रश्न चाहिँ एकदम इसिसिडी लेभलको भयो।
हजुर, भावनात्मक भए पनि।
इसिसिडी लेभलको भावनात्मक होइन, इसिसिडी लेभलको एकदम कक्षा, शिशु कक्षा लेभलको भयो।
हजुर
अलिक गहिरो प्रश्न सोध्नु पर्थ्यो तपाईँले।
हजुर
यो प्रश्न होइन, यो स्वभाव त मूलत हाम्रा छोरछोरीले देशको परिवर्तनको लागि ज्यान दिएका छन्।
हजुर
हामी पनि कुनै बेला आन्दोलनमा सहभागी भएको थियौँ, अनेकौँ आन्दोलनहरूमा सहभागी भयौँ, अनेकौँ परिवर्तनहरू देख्यौँ।
हजुर हजुर हजुर
आन्दोलन भनेको चाहिँ यो होइन कि तपाईँ सडकमै गएर तपाईँले मुर्दाबाद जिन्दाबाद भनेर नारा लाउनु मात्र आन्दोलन होइन।
हजुर
तपाईँले लेखेर आन्दोलन गर्न सक्नुभयो होला,
हजुर
तपाईँले कविता भनेर आन्दोलन गर्नुभएको होला। कुनै बेला हाम्रो 41 वर्ष अगाडि फर्किनु भयो भने पिस्कर हत्याकाण्ड भयो सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको पिस्कर भन्ने एउटा गाउँमा, र त्यहाँ आन्दोलन भएको थियो जालझेल नामक नाटक देखाएर, जालसाजी नामक नाटक देखाएर।
हजुर। जालसाजी
त्यतिखेरको वृद्ध समाजहरू, हाम्रा हजुरबाहरूले अहिले अझै सुनाउनुहुन्छ उहाँ गुरुबाहरू।
हाम्रा गुरुवरहरूले लेख्नु भएको थिए।
त्यतिखेरका एक एक किसानले पनि आन्दोलन गर्थे, नेताहरूले मात्र गरेका होइन, अमित कुमार बोराहरूले मात्र आन्दोलन गरेका होइन।
हजुर
त्यतिखेरकै स्थानीय आफै जागेर उनीहरू नाटकमा सहभागी, त्यो पनि एउटा आन्दोलन थियो।
हजुर
बोल्न पाइँदैन थियो त्यतिखेर अहिले जसरी होइन, तर उनीहरूले आन्दोलन गरे।
हजुर
अहिले सडकमा उत्रिन पाइन्छ, आन्दोलन गर्न पाइन्छ, त्यो पनि उनीहरूले गर्दा भयो नि त। ती सबको हात छ नि, सबको बलिदान छ नि।
हजुर
मानबहादुर थामीदेखि लिएर मनमोहन थामीदेखि लिएर जो जो प्रत्येक थामी जातिदेखि लिएर प्रत्येक जाति वर्गको योगदान छ नि त।
हजुर। मैले तपाईँसँग बिचमा फेरि कुरा काटेँ
र अर्को कुरा अहिले तपाईँले भन्नुभएको जस्तो, त्यो अहिले तपाईँले भन्नुभएको स्वभावत हाम्रो छोराछोरीले देश परिवर्तनको लागि ज्यान दिए र त्यो उनीहरू हाम्रो राष्ट्रको गहना अनिवार्य हुन्।
मैले। र तिनीहरू युगौँ युग नेपालको युगौँ युग नेपाल रहेसम्मको लागि उनीहरूले बलिदान दिएका हुन् र त्यसकै निमित्त कार्यक्रम।
नेपाल रहेसम्मको भन्ने कुरालाई चाहिँ म फेरि यसमा तर्क र भावना मिल्दैन, हेर्नु, भावना बगेर चल्दैन।
हजुर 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 हजुर।
तर्क र भावना फरक कहाँ हो भने कुनै बेलामा चारजना शहीदले ज्यान के अवस्थामा दिएको थियो भने अब देशले एउटा सुनिश्चित पाउँछ र देश समृद्ध हुन्छ, प्रत्येक जनताले दुःख भोग्नु पर्दैन, जुन हामीले भोग्यौँ अबको जनताले भोग्नु पर्दैन, अब पुस्ताले भोग्दैन भनेर सुवर्ण र शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ जस्ता महान सपुतहरूले हाँसी हाँसी आफ्नो ज्यान दिए
राणाहरूको तानाशाह कम्ती धर्मभक्त गङ्गालाल श्रेष्ठ। हजुर।
र उनीहरूले ज्यान दिएका थिए देशले एउटा युगौँ युगसम्म राम्रो होस् भनेर।
अब
तर भयो त त्यो ल हजुरलाई मैले प्रश्न गरेँ, त्यो भयो त।
हजुर मैले तपाईँसँग यही गर्न खोजेको, आजको यो कस्तो खालको नेताहरूले कस्तो खालको शब्दहरू चलाएको छ भन्ने मैले कतिसम्म सुनेको छु यो होइन, तिमी त्यो आन्दोलनमा तिमी कहाँ थियौ भन्ने शब्दहरू चलाएको देखेँ पाएको छु यहाँ।
अनि त्यसमा चाहिँ
यसले गर्दा तपाईँलाई यो यतिसम्म त्यो जुन साथ बलिदानी दिएका शहीदहरूको त अपमान भयो नि भनेर खोजे मात्र हो।
त्यो चाहिँ मलाई अब त्यो चाहिँ मैले अर्को कुरा पनि अर्को अभिव्यक्तिमाथि म जिम्मेवार हुँदिनँ।
र अब तपाईँलाई
हेर्नु, केपी ओलीले के भने वा अरूले के भने भन्नेमा म जिम्मेवार हुँदिनँ र म राजनीतिक दलको म दलाल पनि होइन, प्रवक्ता पनि होइन।
मैले होइन त्यसको बाद होइन, मैले
त्यो भएपछि म क्षमा प्रार्थी छु यसको लागि।
होइन मैले तपाईँसँग चाहिँ यो कसैलाई जो होइन कि यो चाहिँ हामीले चाहिँ अझै यो शब्दहरूलाई चाहिँ अझ विस्फारित गरौँ भन्न खोजेको मात्र प्रश्न हो।
अर्को कुरा चाहिँ म अर्को जिम्मेवार हुँदिनँ।
अनि अबको यो आन्दोलन जुन सफल भएको छ र अबको जुन अब हाम्रो उद्देश्य भनेको त यो पुरानोलाई मात्र कुरा गरेन, अब हामीले नयाँ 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 अब चाहिँ
अनि यस्तो छ, फेरि दुईवटा कुरा अहिले तपाईँले सफल भएको छ भन्नुभयो, यसमा मैले रोक्न चाहेँ।
होइन, मैले अहिलेको लागि त आन्दोलन त सफल भयो नि, त्यसले ल्याउने
होइन, त्यो होइन, त्यसलाई आन्दोलन सफल भन्न मिल्दैन। अहिलेसम्म हामीले जुन जुन आन्दोलन भयो सबैलाई सफलै मान्यो नि त, तर देशले जसरी देश जानु पर्थ्यो गइदिएन नि त। जनता खुसी छन् त छैन नि।
यो
जबसम्म जनता सुशिक्षित हुँदैन, जबसम्म जनता जागरण, जनतामा आफैमा जागरण हुँदैन, जबसम्म जनता जाग्दैनन्, मेरो कुरा टुङ्ग्याउन दिनुहोस्।
यस्तो
अब जबसम्म जनता सुशिक्षित हुँदैनन्, जाग्दैनन्, तबसम्म जतिसुकै आन्दोलन होस्, जतिसुकै महान सपुतहरूले बलिदान दियो, तबसम्म देशमा नयाँ प्रकारको एउटा केही हुँदैन। त्यो देखि नै सक्यो। किनभने कुनै बेलामा मैले हजुरलाई उदाहरण दिएँ, लखन थापादेखि लिएर जुन शहीदको श्रृङ्खला हेर्दै ल्याउनुहोस्, अहिलेसम्म अनेकौँ आन्दोलन भए। अहिले त केही समय यता 10-10 वर्षमा आन्दोलन तपाईँले देखिहाल्नु होला, ग्यापमा हुँदैछ, चेन्ज हुँदैछ। कसैले रिसेट बटन थिच्यो, बाह्य शक्तिले यताउति भन्छन्, अब त्यो प्रुफ नहुने कुरा म भन्न चाहिनँ। यो कारणले भयो भन्ने, यो भयो भन्ने कुनै प्रुफ आधार छैन हामीसँग। र नेपालले त्यो जाँचबुझ आयोग पनि गर्दैन त्यसको लागि। र यसमा भू राजनीतिको कुरालाई छोडेर हेर्दाखेरि यत्रा शहीदहरूले त ज्यान दिए नि त, चाहे 4 जना शहीद हुन् वा जनयुद्धका शहीद हुन् वा प्रजातन्त्र आन्दोलन, प्रजातान्त्रिक आन्दोलनहरूका शहीद भए, विभिन्न श्रृङ्खलाका आन्दोलनहरू भए, अब अस्ति दुर्गा प्रसाईकै आन्दोलनको भए, अनेकौँ आन्दोलनको नाममा अनेकौँ सपुतहरूले ज्यान दिए। नेपालीकै ज्यान गएको छ, सुरक्षाकर्मीकै आफ्नै नेपालीकै ज्यान गएको छ, जनयुद्धमा गयो नेपालीकै ज्यान गएको छ। तर देशले जसरी मान्छेले सोचेको थिए देशको है अब युग युगान्तरसम्म चाहिँ देशले एउटा कोल्टेक दिएछ, देशले एउटा सुनिश्चित भविष्य निर्धारण गर्छ भनेर जुन बीपीको परिकल्पना थियो, जुन मदन भण्डारीको परिकल्पना थियो, जुन माओ सेतुङदेखि लिएर जो जसले विश्वको लागि एउटा विचारहरू आए उनीहरूले गरे, भयो त, त्यो भयो त।
विचारहरू हामीले आयातित गरेका थियौँ।
चीन कहाँ पुगिसक्यो, भारतहरू कहाँ पुगिसक्यो, अमेरिका कहाँ पुगिसक्यो, युरोपियन कन्ट्री हामीभन्दा जो हाम्रोसँग नजर मिलाउन सक्दैन थियो उनीहरू कहाँ पुगे, नेपाल कहाँ छ हेर्नुहोस् न तपाईँले। नेपालमा अझै पनि आन्दोलन हुँदैछ, नेपालमा एक गाँस खानको लागि अझै आन्दोलन हुँदैछ र फलस्वरूप यसरी किशोर हाम्रा छोराछोरीहरूले ज्यान गए। अब
म कृपया तपाईँसँग थोरै माफी माग्छु। यो आन्दोलनको हाम्रा जुन हिजोका वितृष्णाहरू जुन समस्या अब सरकार ढलिसकेपछिको लागि हरेक आन्दोलनहरूमा विश्वमा चाहिँ के रहेछ भन्नाले जब सरकार ढल्छ नि, आन्दोलनको बलमा जब सरकार ढल्छ त्यो लागि एउटा उपलब्धि मानिँदो रहेछ। त्यसपछिको क्रियाकलाप नहुनुलाई चाहिँ फेरि अर्को त्यसले निराशा जन्माउने भयो। जुन अहिलेको जुन सरकार ढलिसकेपछिका जुन तानाशाह प्रवृत्तिका मान्छेहरूले जुन अब छोडिसकेपछि, सत्ता छोडिसकेपछिको अबको आन्दोलनलाई थोरै हामीले जेनजीको सफलता मान्नै पर्छ र यसबाट पछि आउने बेग्लै कुरा हो। जुन अब मैले तपाईँसँग एकछिन तपाईँसँग अब यसमा यसरी चाहिँ जाउँ न, अबको
होइन मैले अनि यसमा चाहिँ फेरि के हजुरले मेरो दृष्टिकोण लिनलाई गर्नुभयो भने मेरो कुरा सुन्नुपर्छ, आफ्नो दृष्टिकोण लादेर त उ भएन नि त।
एकछिन मात्र अबको चाहिँ जुन यो उसमा पछि अबको नेपाललाई चाहिँ के कस्तो भूमिकाबाट लैजाँदाखेरि चाहिँ हाम्रो नेपालले जुन यति जेनजीका सपुतहरूले चाहिँ आफ्नो अपनत्व पाएको जस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? मैले यसरी चाहिँ लामो धेरै हामीले नलैजाउँ, समयमा पनि समयलाई पनि पाबन्दी छ हाम्रो।
मुख्यतः चाहिँ फेरि यसमा चाहिँ मुख्यतः कुरो दुईटा कुरा रह्यो। एउटा तपाईँले अघि भन्नुभएको छ देशलाई कुनै सुनिश्चित भविष्यमा निर्धारण गर्ने, त्यो चाहिँ जनताको र अब यहाँ भएका शक्तिहरूको हातमा छ, नेपालमा भएको शक्तिहरूको हातमा छ।
हजुर
एउटा जनताहरूले कसरी अगाडि बढ्छन्, उनीहरूमा कतिको जागरण आउँछ, उनीहरूमा कतिको एउटा कुरा त्यो रह्यो।
हजुर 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 हजुर
प्रत्येक जनतामा आफ्नो मेरो देश हो यो, मैले मेरो देशको लागि के दिएँ, मैले समाजको लागि के दिएँ, मैले समाजको लागि के गर्नुपर्छ।
हजुर
एउटा सडकमा बिचमा परेको ढुङ्गा उठाउन नसक्ने जनताले त होइन, भाटभटेनी जल्दाखेरि चाउचाउ चोर्ने जनताले त अब अरू त केही हुँदैन।
हजुर
र दोस्रो कुरा यहाँका शक्तिहरू जो पावरहरू छन्, मेन स्ट्रिममा भएका पावरहरू जुन जुन जेनजीहरू भए, बालेनहरू भए, अरू भए, यताउति भए, र यी सबैले कसरी भूमिका निर्वाह गर्छन्, देशलाई मुटुमा राखेर भूमिका निर्वाह गर्छन् वा आफ्नो स्वार्थको लागि गर्छन्।
हजुर हजुर हजुर, यो मैले चाहिँ
त्यसले पनि एउटा दुईटा कुराले अर्थ राख्छ। र अरू कुरा भनेको त अब समयले अहिले मैले अब दोस्रो कुरा त मैले अहिले तेस्रो कुरा त मैले अहिले तपाईँलाई भनिहालेँ। अब उ बेलादेखिको शहीदको श्रृङ्खलालाई हेर्ने, आन्दोलनको श्रृङ्खला हेर्नु, अनेकौँ शहीदहरू भए, अनि अझ अनेकौँले ज्यान दिए, उनीहरूले आफ्नो बलिदानी दिए र ती महान शहीदहरूलाई हो सम्मान गर्ने, श्रद्धाञ्जली गर्ने, भाव प्रकट गर्ने त भइहाल्यो।
हजुर हजारौँ भइसके। हजुर,
तर उही श्रद्धाञ्जली दियो, मैनबत्ती बाल्यो, नेपालको नक्सा बनायो, नेपालको झन्डा ओढ्यो, होइन, फेरि आन्दोलन गर्यो, ज्यान गयो। त्यसले एउटा अर्थ, कतिपल्ट ज्यान दिने, कतिपल्ट आन्दोलन हुने, अनि फेरि नष्ट हुने नि यही देशै हाम्रै देश हो नि त।
कतिपटक ज्यान दिने, कतिपटक बलिदान दिने भन्ने खालको नि कुरा रहन्छ होला नि त। हजुर हजुर,
फेरि सिंहदरबार जल्दा पनि हाम्रै नेपालकै सिंहदरबार जल्ने हो नि त, अनि ज्यान जाँदाखेरि पनि हाम्रै छोरछोरीको ज्यान जाने हो नि त,
हो, नेपाल र हाम्रै छोराछोरी, नेपाल र नेपालीको ज्यान जाने हो।
होइन।
हजुर
जेनजीको ज्यान जाँदाखेरि पनि नेपालीको छोरछोरीको ज्यान जाने भयो, अनि जेनवाई अरूको जाँदा पनि नेपालकै छोरछोरीको ज्यान जाने भयो, सुरक्षाकर्मी मर्दा पनि नेपालकै छोरछोरीको ज्यान जाने भयो।
हो, हजुर हजुर,
यो ज्यान दिने ज्यान लिने क्रम छोडौँ, यसलाई कृपया देशलाई विश्राम दिउँ, देशलाई एउटा निश्चित मोड दिउँ।
हो। मैले अब बिचमा तपाईँसँग हजुर मैले तपाईँलाई अब हामी थोरै अब जम्मा हामीसँग 4 मिनट मात्र छ। मैले के तपाईँसँग सोध्न आशा लिन खोजेँ भन्दाखेरि यी अबको जुन हाम्रो क्रान्ति भइसक्यो, क्रान्तिपछिको जुन अहिलेको आएको भनेको शान्ति हो, यो शान्तिलाई अझ यो शान्तिमा बदल्नलाई यो विकासको क्रान्ति चाहिँ कसरी लैजाने त भन्ने खालको चाहिँ एउटा बन पाएदेखि हामीले शहीदहरूलाई पनि सम्मान भएको हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ मुख्यतः त्यसमा चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा एकदम अर्थपूर्ण छ।
यो चाहिँ इम्पोर्टेन्ट हो।
त्यो सबै शहीदहरूलाई जेनजीदेखि लिएर जो जो या यस अघिका शहीदहरू भए सम्पूर्ण शहीदहरूलाई मेरो तर्फबाट नमन।
हजुर
र ती शहीदहरू को सम्मान कहाँ हुनसक्छ भने यो देशले जब कोल्टे फेर्छ नि, यहाँका जनताहरू जब जाग्छन्, जनताहरूमा एउटा हतियार लिएर सडकमा उत्रिने होइन, कोदालो लिएर खेतबारीमा जब जान्छन्, प्रत्येक खेतबारीबाट उब्जनी हुन्छ, प्रत्येक जब जनता धनी हुन्छन्, प्रत्येक जनता जब धनी हुन्छन्, जब देश समृद्ध हुन्छ,
हजुर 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 हजुर
नेतृत्वमा जो होस् मतलब भएन, जो आओस् मतलब भएन, जब जनता प्रत्येक जनताको अनुहारमा खुसी हुन्छ, प्रत्येक जनताले खाना नपाएर कुपोषण भएर मर्नु पर्दैन, प्रत्येक जनताले उपचार नपाएर मर्नु पर्दैन, होइन।
हजुर हजुर हजुर
नेताका भाषणदेखि लिएर प्रत्येक राजाका भाषणदेखि, उ बेलामा राजाले शोषण गरे, बिचमा नेताहरूले शोषण गर्दैछन्, अहिले अब अर्को नयाँ नयाँ आउनेवाला शोषण गर्नेवाला।
हजुर
जब जनतामाथि शोषण हुन छोड्छ, जनताको अनुहारमा मुस्कान आउँछ, जब जनता प्रत्येक आम जनता पल्लो घरे हरिबहादुर विकदेखि लिएर तल्लो घरे जमिनदारलेसम्म खान पाउँछ नि, आम जनता आम समुदाय जो पिछडेका छन् तिनीहरूले पनि प्रत्येक जनताको अनुहारमा खुसी, प्रत्येक जनताको परिवार समृद्ध हुन्छ, तब मात्रै यो देशले कोल्टे फेर्छ।
हजुर
र त्यसको नेतृत्वको लागि वर्तमानमा जो शक्ति हाबी छ तिनीहरूले सोच्नुपर्छ, देशलाई मुटुमा राखेर सोच्नुपर्छ, ती वीर शहीदहरू जसले ज्यान दिए तिनीहरूलाई शिरमा राखेर सोच्नुपर्छ।
हजुर हजुर
र पहिलाको जुन राजनीतिक दलहरूले जे गरे, पहिलाको राजा महाराजाले जसरी जनताको छोराछोरी शोषण गरे, अहिले पनि नेताहरूले आफ्नो आफ्नो शैली हुन्छ शोषण गर्ने, आफ्नो आफ्नो तरिका हुन्छ, त्यसरी गरिरह्यो भने त कुनै अर्थ छैन।
हजुर हजुर।
र हामीले यो पनि सोच्नु हुँदैन कि कुनै एउटा शक्ति देवपुरुष आएर,
अबको हामीले विकासलाई चाहिँ अझ कसरी चाहिँ अझ राम्रो।
म त्यही कुरामा जाँदैछु, कुनै देवपुरुष आएर चाहिँ, कुनै परम शक्ति आएर चाहिँ, कुनै राजा आएर वा कुनै महाराजा आएर वा कुनै देवपुरुष आएर भगवान आएर चाहिँ म एउटा होइन जादुको छडीले सर्लक्क हानेर भाषण गरेर त्यो हुँदैन।
हजुर, चमत्कार भएर हुँदैन। हजुर
त्यसका लागि आम जनता नै जुट्नुपर्छ र आम सरकार जो छ त्यसले जनताको मर्म बुझेर आफ्नो मात्र रिल्याक्स नगरिकन, आफू करोडौँ गाडीमा मात्र नचढिकन जनताको छोरछोरी चाहिँ हेलिकप्टर चार्टर गरेर बिरामी उपचार गर्न लानुपर्ने।
हजुर हजुर
अहिले पनि हेर्नुहोस् न, सिन्धुपाल्चोकको जुगलको तेम्बाथानका मान्छेहरू उपचार गराउनलाई हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था छ,
हजुर
सुत्केरी गराउनलाई मर्नुपर्ने अवस्था छ, सुत्केरी नभएर।
हजुर
हेर्नुहोस्, स्वास्थ्य चौकी नभएर औषधि सिटामोल खान पाउँदैन टाइममा,
हजुर।
यतापट्टि हस्पिटलमा चाहिँ टाइममा सिटामोल नपाउने,
हामीसँग प्राविधिकले जम्मा 1 मिनट मात्र समय छ भन्नुहोस्।
मैले टुङ्ग्याइहालेँ, हस्पिटलमा सिटामोल नआउने टाइममा, अनि उनीहरू चाहिँ करोडौँको गाडी चढेर आलिसान जीवन बिताउने। यो त राम्रो भएन नि त।
हजुर
प्रत्येक यदि कि गरिबहरू जनतै होइन भन्नु पर्यो, तोकिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो।
हजुर हजुर
आम दलित समुदायदेखि जनजातिदेखि जो गरिब छन्, विपन्न छन्, उनीहरू जनतै होइन, नेपालको जनता, यिनीहरू शरण मात्र लेखा होइन भनेर छुट्याइदिनु पर्यो। नभए सबै जनतालाई समान व्यवहार गर्नु पर्यो र सबैको सुख समृद्धिको लागि सरकारले नेतृत्व लिनु पर्यो, एउटा सरकार भएर अगाडि बढ्नु पर्यो।
हजुर। मैले तपाईँसँग यो उसमा दौरानमा एउटा दुईजना शहीदको चाहिँ मैले नाम राख्न खोजेँ, उहाँहरूको कहीँ पनि नाम चाहिँ भएको छैन। जुन प्रेम प्रसाद आचार्य, जसले चाहिँ आफ्ना यो समस्याहरू मात्र होइन, देशका सबैको आम व्यक्तिहरूका जो व्यवसायी छन्, जो किसान छन्, जो थिए, जसको समस्यालाई सम्बोधन गर्न नसकेपछि संसद भवनमा गएर आफैले आत्मदाह गरेर जल्नु भएको थियो। र अर्को आफ्नो एउटा ब्लडको लागि टेस्टिङ गर्नको लागि एउटा जब न्यायालयहरूबाट नपाइसकेपछि आफ्नो बच्चाको बाउ प्रमाणित गर्नलाई राष्ट्रपति भवनमा गएर पनि उहाँले आत्मदाह गर्ने कोसिस गर्नुभएको थियो र भाग्यवश बचे। तर उहाँको के कस्तो अवस्था छ थाहा छैन। र उहाँहरूलाई सम्झिँदै तपाईँहरू हामी दुईजनाले अहिलेलाई यो कार्यक्रमलाई छौँ।
त्यसमा चाहिँ फेरि दुईजनाको कुरामा चाहिँ मैले अहिले भनिहालेँ, सबै शहीदहरूको नाम लिइहालेँ, ज्यानै दिने शहीदहरूमै मैले त्यसलाई लिएँ।
समय सकेकोले
अब अरू आत्महत्याका प्रयासहरू देशको उसको लागि अब एउटा प्रतिकार टाइपको गर्नु त स्वभावत हो। धन्यवाद।
हजुर, हस् त, जय नेपाल।
धन्यवाद। कस्तो?